हेर, नेपालमा ग्यासको सर्टेज धेरै भयो।
अँ,
अब गाउँघरमा दाउराहरू पनि अब धेरै फडानी भइसक्यो, जङ्गलहरू पनि छैन। हेर, अब भोलि गएर चामल भए पनि भात जाँदैन जस्तो छ।
दाउरा त छँदैछ नि।
हेर, होइन, अब केही गर्नुपर्छ होइन, अब देशको लागि केही आइडिया निकाल्नु पऱ्यो होइन।
अँ, अँ। कुनै आइडिया निकाल्नु पऱ्यो नि होइन। उम्,
तेरो त्यो बिग्रेको दिमागमा केही छ भने होइन, यसो सुना त।
उम्। हेर सुन, मेरो बिग्रेको दिमागमा एउटा कुहिएको आइडिया छ, सुन्छस्? के हो भने हामी मुजी गाउँमा सबैजनाले टोइलेट त हुन्छ नि सबैको घरमा, त्यो टोइलेटमा चाहिँ सबैजनाले टोइलेट गर्छन् होइन।
किन हुँदैन
त्यो टोइलेटबाट चाहिँ एउटा खाले दामी ग्यास निस्किँदो रहेछ क्या मैले। त्यसबाट चाहिँ भात पकाएर फेरि खाने, टोइलेटमा निकाल्ने, त्यसपछि टोइलेटबाट पाइप लिएर आएर एउटा ठुलो खाल्टा खन्ने, त्यो खाल्टोमा चाहिँ टोइलेट जति सबैको घर छिमेकीबाट मागेर ल्याएर स्टोक गर्ने होइन। त्यस पछाडि मैले त्यसबाट ग्यास निकाल्न सकिन्छ। कसरी तँलाई थाहा छ? त्यसको लागि सरकारले अनुदान दिँदैछ अरे।
यत्रो थाहा भए म सोध्थेँ नि।
हो कि मैले ल सुन, तँलाई म दामी आइडिया दिन्छु। टक्क त्यसरी गोबर, मान्छेको गोबरलाई कलेक्सन गरेर एउटा खाल्टोमा हाल्ने, त्यस पछाडि त्यसलाई ढकन पुरै प्याकिङ तरिका।
अनि के मान्छेको गोबर चाहिँ प्लास्टिकमा हालेर ल्याउनु सकिन्छ?
त्यसको लागि मैले आइडिया छ नि त। प्लास्टिकमा बोकेर ल्यायो भने त फेरि मान्छेले फेरि पुरै खतम भएछ, यसले त गु बोकेर हिँड्छ होला भनेर भनिहाल्छ नि। मलाई त्यसको लागि मैले अन्डरग्राउन्ड पाइप खनेर ल्याउनुपर्छ क्या, मान्छेको टोइलेटमा गएर फिट गर्नुपर्छ। त्यस पछाडि हाम्रो एउटा ठुलो टोइलेट हुन्छ, त्यसमा ल्याएर जम्मा गर्नुपर्छ, त्यसबाट ग्यास निकाल्नुपर्छ। त्यस पछाडि त देशको विकास भइहाल्छ नि। मैले इन्डियासँग भरोसै गर्नु पर्दैन नि। टोइलेटमा जम्मा गर्ने, अरूबाट मागेर ल्याउने, ग्यास निकाल्ने।
भनेपछि अब गुबाट ग्यास हुने भयो नि त।
ए सकियो नि, प्योर ग्यास त त्यो हुन्छ मैले, त्यो इन्डियाको भन्दा A1 हुन्छ हाम्रो ग्यास।
बरु त्यसो चाहिँ होइन, यसो चाहिँ गर्नुपर्छ, एउटा सार्वजनिक टोयलेट आफै खोलिदिने, बनाउने, गाउँघरका टोयलेट सबै भत्काउन लाउने घरमा, अनि ल है यहाँ टोयलेट गरेको सरेको पैसा सैसा लाग्दैन, जति मन लाग्छ गरेर जानु होला भनेर लेखिदिने होइन।
कसो गर्नुपर्छ? अँ, सबैलाई त्यहाँ गएर टोइलेटमा अँ, अँ,
सबैजना आउँछन् त्यहाँ टोयलेट गर्छन्, त्यो आफ्नै खाडल हुन्छ, त्यहाँबाट पाइप साइप अगाडि नै फिट गरे हुन्छ। त्यसरी गर्दा चाहिँ अलिक सजिलो होला जस्तो छ।
त्यो पनि।
अब यो मान्छेहरूलाई टन्न खायो यहाँ आएर दिशा गर भन्दा पनि कतिले मान्लान् नमान्लान् होइन। यदि त्यसो गर्दै जाँदाखेरि कति के खान्छन्, आउँछन्, दिशा सिसा गर्छन् होइन।
सुन सुन सुन, त्यो मान्छेले आएर खाएर हैगोले पुगेन भने नि त्यो मैले मरेको सडेको गलेकोहरू हुन्छ नि, त्यसलाई पनि ल्याएर मैले टोइलेटमा हालिदिनुपर्छ। त्यसबाट पनि दामी ग्यास निक्लिहाल्छ नि। मैले
त्यो सडेको पनि भेटाउँदैन, बरु मरेको मान्छे सबै होइन च्याउमा अब के भन्छ कपुर बनाएर गाड्छन्, त्यो साटो
जनावर मात्रै क्या, मैले जनावर मात्रै ल्याउने होइन, त्यसलाई मैले मरेकोलाई पनि त्यही खाल्टामा हाल्ने, त्यसबाट पनि ग्यास निक्लिन्छ।
अनि हड्डी हुन्छ, हड्डी चाहिँ भित्रै अड्केलाई के गर्छ,
दिमाग लाउनु पऱ्यो नि त मलाई। त्यो जुन कुरा मरेको हुन्छ नि, गोरु मऱ्यो भने पुच्छरमा डोरी बाँधेर झुन्डाएर हालिदिनु पर्छ। त्यो मैले मासु चाहिँ कुहिएर तल झर्छ, हड्डी मात्रै रहन्छ। त्यस पछाडि त मैले डबल व्यापार हुन्छ।
के अनि तान्नु त्यो चाहिँ
लास्टमा मासु जति कुहिएर त्यो ग्यास भएर निक्लिसक्छ, त्यस पछाडि हड्डी चाहिँ निकाल्ने, हड्डीलाई फेरि सिँगो चित्र बनाउने, त्यसलाई पनि सफा गरेर फेरि त्यसलाई पनि सेलिङ हालिदिने, डबल फाइदा हुन्छ। मैले यो बिजनेस गर्नुपर्छ।
खै हड्डी पनि बेच्ने ठाउँ चाहिँ कहाँ हुन्छ हड्डी? अब
तँलाई थाहा छैन, मैले पिक्चर बनाउनलाई घर घरमा सजाएर राख्छ नि, त्यो जस्तै हात्तीको हड्डी राखेको देखिन्छ, हात्तीको दारा सारा नक्कली पनि बनाएर राखेको हुन्छ नि, त्यस्तै अब गोरुलाई पनि हात्ती।
के बाख्राको सिङबाट हात्तीको दारा हुन्छ त नि?
तैँले नम्बर वान बिजनेस हुन्छ सुन, तैँले आजसम्म बाख्रालाई सजाएर राखेको चाहिँ छैन नि होइन। तँलाई बाख्राको हड्डी मात्रै लगेर मान्छे दामी कोठामा सजाएर राख्यो भने कस्तो हुन्छ होला विचार गर्दा त।
हड्डी राख्यो भने त रातभरि कोही न केले तर्साउँछ, त्यस्तो भेट्छ त्यो से से लाग्छ भन्छ नि यार, के भन्छ त।
त्यसलाई मैले सक्कली होइन भन्नुपर्छ नि त, नक्कली भन्नुपर्छ न। धामीको पनि व्यापार हुन्छ फेरि। मैले यसो जजमान गर्ने थियो भने त्यो पाउनु पऱ्यो नि त यसो मैले दिमाग लगाएँ मैले।